पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा पृथ्वीनारायण शाहको शालिग अनावरण, काठमाडौँमा पनि आन्दोलन। उता झापामा पूर्व राजा शाहको विशाल प्रदर्शन, भव्य स्वागत गर्यो राप्रपाले। करिब 30,000 भन्दा बढी मान्छे उत्रिए। जनताले ल्याएको गणतन्त्र नै उत्तम व्यवस्था हो, काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको भनाई। लोकतन्त्र विरुद्ध केही व्यक्तिले हल्ला गर्दैमा व्यवस्था परिवर्तन हुँदैन, विमलेन्द्र निधिको दावी। राजाले गगन कुमार थापाको चुनौती, दम छ भने पार्टी खोलेर चुनाव लड्न आउनुहोस्। गगन कुमार थापालाई ज्ञानेन्द्र शाहीको सुझाव, राजाको सम्मान गर्न सिक्नुहोस्, कहाँबाट लड्ने हो तपाईसँग हामी सामना गर्न तयार छौँ। गगनलाई ज्ञानेन्द्र शाहीले दिए झड्का, तपाईँको चुनौती सामना गर्न राजा चाहिँदैन, हामी तयार छौँ, कुन ठाउँबाट चुनाव लड्ने तोक्नुहोस्।
सरकारले अराजकता नियन्त्रण गर्न नसकेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। पूर्व राजालाई गगन थापाको चुनौती, च्याखे दाउ नहाल्नुहोस् महाराज, खेल्ने भए खालमा आउनुहोस्। रवि लामिछाने भन्छन्, देशलाई आवश्यकता परे रास्वपा सरकारमा सहभागी हुने ठूलो कुरा होइन।
म पार्टीको मात्रै नेता होइन, देशकै नेता हुँ, एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। जन्मिँदै कोही राजा बन्ने, जनताभन्दा ठूलो व्यक्ति र परिवार हुने स्वीकारिन्न कुनै हालतमा। पहिचानको नाममा देशलाई अस्थिरतामा फसाउने षड्यन्त्र हुँदैछ, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। घरमा भाडामा बस्ने मान्छे पाउन छोड्नु अघि नै जाग्न काठमाडौँका नेवारवासीहरूलाई दुर्गा प्रसाईको सुझाव। अब दुर्गा प्रसाईको जन्म भएको छ। दुर्गा प्रसाई भन्छन्, केपी ओली प्रचण्ड मरेपछि जनताले खसी काटेर खान्छन्। सरकारले सुशासन दिन सकेन भनेर हामी ढुङ्गे युगतिर फर्कन सकिँदैन, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। सरकारले राजनीतिलाई अराजक बनायो, जलवायु परिवर्तन मानव समुदायको ठूलो चुनौती बनेको प्रधानमन्त्री दाहालको दावी। कार्यकारी प्रधानमन्त्री बन्नुहोस् भन्दै दुर्गा प्रसाईले गरे बालेन्द्र शाहलाई आन्दोलनमा सहभागी हुन आग्रह। के बालेन्द्र शाह दुर्गा प्रसाईको आन्दोलनमा आउलान्? दुर्गा प्रसाईले आज सल्लाघारी र पर्सि भोलि बसन्तपुरमा प्रदर्शन गर्ने घोषणा। सर्वोच्चको न्यायाधीशमा सिफारिस, 6 जना र पोर्चुगलका लागि प्रस्तावित राजदूत विरुद्ध मुद्दा। दुर्गा प्रसाईको आन्दोलनले झस्किए प्रचण्ड, हल्लियो प्रचण्डको मुटु। नेकपा एमाले थाल्यो च्याखे दाउ। रवि लामिछानेलाई फकाउँदै ओली, के सरकार ढल्छ त प्रचण्डको? प्रचण्डमा अझै पनि विश्वास छैन, सरकार टिक्छ। नजरबन्दबाट निस्केका दुर्गा प्रसाई प्रचण्ड र ओलीमाथि आक्रामक। र यस्ता छन् पूर्व राजा ज्ञानेन्द्र शाह फेरि सत्तामा फर्किने सङ्केत। सरकार ढल्ला या नढल्ला त्यो आफ्नो ठाउँमा छ। मेलामा युवाहरूबीच कुटाकुट हुँदा एकजना गम्भीर घाइते, पूर्व माओवादी नेताहरू सबैको टाउकोमाथि घन बज्रिँदै दुर्गा प्रसाईले हल्लाए माओवादीको जग। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराखेका छौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतान्त्रिक गणतन्त्र चिट्ठा परेर नभई लडेर ल्याएको भन्दै कुनै व्यक्ति र परिवार मुलुकका जनताभन्दा माथि हुने व्यवस्था स्वीकार्न नसकिने बताएका छन्। उनले नेपालमा अस्थिरता ल्याउने षड्यन्त्र भइरहेको बताएका छन्। नेपाल सम्बत 1144 को अवसरमा नेकपा एमाले काठमाडौँले आयोजना गरेको कार्यक्रममा प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका केपी ओलीले सचेत जनताले पञ्चगमनमा नजाने बताए। हामी ढुङ्गे युगतिर फर्किन सकिँदैन। जन्मिँदै कोही राजा हुने, जनतासँग ठूलो व्यक्ति र परिवार हुने कुरा सचेत जनताले स्वीकार्न सक्दैन।
नयाँ पिँढीले स्वीकार्न सक्दैन। उनले भने, लोकतान्त्रिक गणतन्त्र चिट्ठा परेर ल्याएको होइन, लडेर ल्याएको हो। त्यसको रक्षाका लागि नेकपा एमाले उभिन तयार छ। जनताले लडेर ल्याएको राजनीतिक परिवर्तनका उपलब्धि रक्षा गर्नुपर्ने ओलीको भनाइ छ। उनले नागरिकले नै सचेत भएर त्यसको रक्षाका लागि अगाडि बढ्नुपर्ने बताए। नेपालका विरुद्ध षड्यन्त्र भइरहेको पनि ओलीको भनाइ छ। उनले जनतालाई विभिन्न बहानामा भड्काउन खोजेको भन्दै सचेत हुन आग्रह गरेका छन्। कसैले त्यसो गरिरहेको भन्ने स्पष्ट नभने पनि ओलीले जनता सचेत हुनुपर्ने आग्रह गरेका हुन्। हाम्रो देशका विरुद्ध षड्यन्त्र भइरहेको छ। हाम्रो देशलाई अस्थिरतामा फसाउने षड्यन्त्र भइरहेको छ। हाम्रा जनतालाई पहिचान, जात, धर्मका नाममा विभाजन गर्ने प्रयास भइरहेको छ। देशमा द्वन्द्व मच्याउने प्रयास भइरहेको छ। केही समय अगाडि हिन्दू र मुस्लिमका बीच झगडा गराउने कोसिस भयो, त्यो षड्यन्त्र पर्दाफास भयो। त्यो असफल भएपछि जनतालाई असामयिक असान्दर्भिक कुरा निकालेर जनतालाई अल्मल्याएर त्यस प्रकरणका काम भइरहेका छन्। ओलीले मुलुकमा नयाँ नयाँ न्युमा व्यक्तिहरू खडा गरेर अस्थिरता ल्याउने प्रयास भएको बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले झापा पुगेर पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग अनावरण गरेका छन्। बिर्तामोड नगरपालिका 1 स्थित एकम कलेजको उद्घाटन तथा कलेज परिसरमा निर्मित पृथ्वीनारायण शाहको शालिग पूर्व राजा ज्ञानेन्द्र शाहले हिजो शनिबार दिउँसो अनावरण गरेका हुन्। सो कार्यक्रम राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको संयोजनमा भएको थियो। कार्यक्रममा राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल पनि सहभागी बने। कलेजको निम्तमा शुक्रबार अपराह्न झापा पुगेका पूर्व राजा शाह धुलाबारी स्थित मेची क्राउन होटलमा बसेका छन्। शनिबार दिउँसो 1 बजे होटलबाट निस्किएर उनी सोझै कलेज पुगेका हुन्। उनको स्वागतमा राप्रपाका नेता तथा कार्यकर्ता र राजावादीहरू सहभागी भएका थिए। र्याली सहित होटलबाट निस्किए लगतै पूर्व राजा शाहको समर्थनमा राजा आऊ देश बचाऊ, गणतन्त्र चाहिँदैन, गणतन्त्र मुर्दाबाद, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ लगायतका नारा घन्किएको थियो। धुलाबारीबाट बिर्तमाडसम्म वृहत मोटरसाइकल र्यालीसहित ल्याएका पूर्व राजा शाहको पक्षमा राप्रपाले शक्ति प्रदर्शन गरेका थिए। सर्वसाधारणसँग भेटघाट कलेज परिसर पुग्नु अघि पूर्व राजा शाह करिब 1 किलोमिटर सडकमा हिँडेर सर्वसाधारणसँग भेटघाट गर्दै थिए। सो बखत सयौं समर्थकले पूर्व राजा ज्ञानेन्द्रलाई पुष्पगुच्छा समेत प्रदान गरेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेल सहित प्रदेश र जिल्ला अध्यक्ष सहितका नेता तथा कार्यकर्ता र सुरक्षाकर्मीको घेराबन्दी पूर्व राजा शाह कार्यक्रम स्थल पुगेका थिए। कलेजमा पुग्न साथ पूर्व राजा शाहले कलेज उद्घाटन र पृथ्वीनारायण शाहको शालिग अनावरणपछि दुई तल्ला माथि तयार पारिएको आसनमा गएर बसेका थिए। उनी करिब 1 घण्टासम्म कार्यक्रम स्थलमा बसे पनि सम्बोधन भने नगरी फर्किएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा राजाप्रति आक्रोशित बनेका छन्। काङ्ग्रेसका महामन्त्री गगन थापाले पूर्व राजा शाहलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध नलाग्न चेतावनी दिएका छन्। राजावादीको नाममा पछिल्ला दिनमा काठमाडौँ सहित विभिन्न ठाउँमा राप्रपा दुर्गा प्रसाई समूहले गरिरहेको गतिविधिलाई सङ्केत गर्दै थापाले उक्त चेतावनी दिएका हुन्। धर्मको आडमा राजनीति नगर्न पनि थापाले ज्ञानेन्द्रलाई चेतावनी दिएका छन्। काङ्ग्रेस गुल्मीको दोस्रो जिल्ला सम्मेलनलाई तमघासमा सम्बोधनको क्रममा महामन्त्री थापाले पूर्व राजा ज्ञानेन्द्रलाई पार्टी खोलेर आउन, चुनावमा आउन र संविधान संशोधन गर्न चुनौती दिएका हुन्। राजा फर्काउनुपर्छ भनेर कोही आउँछ भने काङ्ग्रेसले प्रष्ट भन्ने हो। राजाले पनि जुवाको खालमा गएर च्याखे दाउ हान्ने होइन, च्याखे खालमा दाउ नहान्नुहोस् महाराजज्यू, खेल्ने भए खालमा आउनुहोस्, काङ्ग्रेस भिन्न तयार छ। पार्टी खोल्ने, चुनाव लड्ने संविधानले दिन्छ, बहुमत ल्याउने संविधानले फेर्ने, बदल्ने, फर्काउने नेपाली काङ्ग्रेस यो कुराको लागि तयार छ। काङ्ग्रेस महामन्त्री थापाले नेपालबाट राजाहरूकै बदनियतले राजतन्त्र फालिएको टिप्पणी गरेका छन्। 2017 पुस 1मा राजा महेन्द्रले तत्कालीन प्रधानमन्त्री बीपी कोइरालालाई बर्खास्त गरी पञ्चायती शासन लगाएर मुलुकलाई पछाडि धकेलेको पनि उनको भनाइ छ। राजा वीरेन्द्रको हत्या भएपछि छानबिन हुनुपर्ने माग गर्दा तत्कालीन प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालामाथि ढुङ्गा प्रहार भएको थापाले स्मरण गरेका छन्। राजा वीरेन्द्रको वंशनाश भएर राजा ज्ञानेन्द्रले श्रीपेच लगाउँदै गर्दा ज्ञानेन्द्र राजा चाहिँदैन, वीरेन्द्रको हत्या कसले गर्यो भन्दै गर्दा काठमाडौँको दरबार बाहिर ढुङ्गा मुढा भयो। त्यो ढुङ्गा थाप्ने गिरिजाप्रसाद कोइराला हो। उनले भने नेपालको राजाहरूकै बदनियतले गर्दा राजसंस्था गएको हो। काङ्ग्रेसमा पछिल्लो समय राजा नभई धर्म के हुन्छ भन्ने प्रश्न उठ्न थालेको प्रति थापाले असन्तुष्ट जनाएका छन्। ती प्रश्नको जवाफमा थापाले राजा आएर धर्म नबचाउने र धर्म बचाउने ठेक्का राजाको नभएको बताए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राप्रपा नेता ज्ञानेन्द्र शाहीले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई राजाको सम्मान गर्न सुझाव दिएका छन्। आफूले राष्ट्रपति व्यवस्था नमाने पनि उत्तिकै सम्मान गर्ने बताउँदै शाहीले सो कुरा बताएका हुन्। शाहीले भने, तपाईँले घरमा बाबु आमा र देशमा राजाको सम्मान गर्न सिक्नुहोस्। आज हामी राष्ट्रपति व्यवस्था नमाने पनि उत्तिकै सम्मान गर्छौँ। थापाले गुल्मीमा राजालाई चुनाव लड्न चुनौती दिएकोमा उनले आक्रोश व्यक्त गरे। साथै आफूहरू थापाको चुनौती सामना गर्न तयार रहेको जिकिर गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, आज काङ्ग्रेसका महामन्त्री एवं अमेरिकी परियोजना एमसीसी पास गर्ने मुख्य पात्रमध्ये एउटा पात्रले गुल्मीमा पुगेर राजालाई चुनाव लड्ने चुनौती दिनुभएछ। राजालाई चुनौती दिन पर्दैन हजुर, तपाईँको चुनौतीको सामना गर्न हामी तयार छौँ र सामना गरेका पनि हौँ। एकचोटि स्मरण गर्नुहोस् त, यही चुनावमा रूपन्देहीमा तपाईँका तत्कालीन गृहमन्त्री एवं काङ्ग्रेसका शीर्ष नेताको राप्रपासँगको पराजय अनि नवलपरासीमा तपाईँकै नेता एवं पूर्व गृह राज्यमन्त्रीको पराजय। अब भन्नुहोस् कुन ठाउँ कताबाट आउने चुनाव लड्ने हो, हामी तयार छौँ। भारतको दिल्लीमा अमेरिकन र युरोपियन युनियनको सहयोगमा 12 बुँदे दिल्ली सम्झौताले ल्याएको विदेशी व्यवस्था ढल्दै गएपछि तपाईँका मालिक आत्तिएपछि तपाईँ दिउँसै बरबराउन स्वाभाविक हो। हामीले यसलाई सामान्य रूपमा लिएका छौँ। तपाईँले घरमा बाबु आमा र देशमा राजाको सम्मान गर्न सिक्नुहोस्। आज हामी राष्ट्रपति व्यवस्था नमाने पनि उत्तिकै सम्मान गर्छौँ। शाही आक्रोश भए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले देशलाई आवश्यकता वा अप्ठ्यारो परेको खण्डमा आफ्नो दल सरकारमा सहभागी हुन सक्ने बताएका छन्। रौतहटको चन्द्रनिगाहपुरमा शनिबार सञ्चारकर्मीसँगको भेटमा उनले सरकारमा सहभागी हुने विषय परिस्थितिमा भर पर्ने बताएका हुन्। रासोपा अहिले सदनमा प्रतिपक्षको भूमिकामा रहेको उल्लेख गर्दै लामिछानेले अहिले आफ्नो जिम्मेवारी र भूमिका असाध्यै धेरै रहेको बताएका छन्। अर्थतन्त्र चलायमान बनाउने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत मङ्गलबार दलहरूका नेता र निजी क्षेत्रका अगुवासहितको बैठक गरेका थिए। लामिछानेले सञ्चारकर्मीसँग उक्त बैठकप्रति असन्तुष्ट व्यक्त गरे। सर्वदलीय बैठकमा यो दलबाट यो आयो भनेर सङ्ख्या गर्ने मात्रै काम भएको छ, अरू प्रगति भएन। अर्थतन्त्र बलियो हुने आधारको खोजी नगरिएकाले खाली देखावटी रूपमा बैठक बोलाइएको उनको टिप्पणी छ। रासोपामा देश र मधेसको भविष्य फेर्न तयारीको साथ मधेसमा आएको दावी गरेका छन्। वर्षौंदेखि विभेदमा परेको मधेसमा विशेष तयारी गरी आफू एक हप्ताको कार्यक्रम अन्तर्गत आएको बताउँदै लामिछानेले मधेसमै पार्टीको विशेष बैठक पनि राखेको जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पृथ्वीनारायण शाहको शालिग अनावरण गरेर पूर्व राजा ज्ञानेन्द्र शाह बिर्तामोड स्थित इकम कलेजबाट फर्किसकेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको शक्ति प्रदर्शन सहितको स्वागतमा सो कलेज पुगेका शाहलाई बस्ने विशेष आसमानको समेत व्यवस्था गरिएको थियो। इकम कलेज प्राङ्गणमा बनाइएको सो शालिग अनावरणपछि पूर्व राजा शाह शुक्रबार बेलुकी नै झापा पुगिसकेका थिए। मेचीनगर स्थित एक होटलमा रात बिताएका पूर्व राजा शाहले सो कलेजमा आयोजित कार्यक्रममा झन्डै आधा घण्टा समय बिताएका थिए। काठमाडौँमा 2 दिन अघि मात्रै राजसंस्थाको पक्षमा प्रदर्शनमा उत्रिएका मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको अभियानलाई व्यवस्था गरेका शाहको क्रेज देखाउन राप्रपाको भव्य तयारी थियो। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल 15 दिनदेखि सोही कार्यक्रमको तयारीका लागि झापा पुगेका थिए। कार्तिक 25 देखि झापामा बसेका लिग्देल शनिबार पूर्व राजा शाह कार्यक्रम स्थलमा पुग्दा सँगसँगै देखिएका थिए। पूर्व राजाका लागि बनाइएको विशेष आसनको छेउमा बसेका थिए लिग्देल। कार्यक्रम स्थलमा उपस्थित भिड छिचोल्दै उनी लिग्देलले शाहलाई कलेजको बाल्कोनीमा राखिएको आसनसम्म पुर्याएका थिए। आधा घण्टा उनी कार्यक्रममा बसे। केही सांस्कृतिक कार्यक्रम समेत शालिगमा सहित शालिग अनावरण गरेर उनी त्यहाँबाट फर्किए। पूर्व राजा शाह फर्किएसँगै राजसंस्था पुनर्स्थापनाको एजेन्डा बोकेर हिँडेको दल राप्रपा अध्यक्ष लिग्देललाई सञ्चारकर्मीले घेरे। उनलाई सञ्चारकर्मीको पहिलो प्रश्न थियो, अब देशमा राजा आउन लागेको हो, राजा आउनुपर्छ भन्ने पक्षमा हो? जवाफमा लिङ्गदेलले उल्टै प्रति प्रश्न गर्दै भने, यस्तो कुरा पनि मलाई सोध्ने हो, जसले राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा लिएर हिँडेको दललाई राजा ल्याउनुपर्छ वा हुनुपर्छ भनेर सोध्ने कुरा हुन्छ। उनलाई लगतै पत्रकारले प्रश्न सोधे, गणतन्त्र खारेज हुनुपर्छ? जवाब दिँदै लिङ्गदेलले भनेका छन्, गणतन्त्रको जग हल्लिसक्यो, अब ढल्न मात्रै बाँकी छ। शालिग अनावरण कार्यक्रममा कलेजले आफूहरूलाई पनि निम्तो दिएको र सो निम्तोका कारण सहभागी हुन आएको लिङ्गदेलले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। व्यवस्था परिवर्तन गर्न भन्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफ्नो आन्दोलनमा सहभागी हुन काठमाडौँका मेयर बालेन्द्र शाहलाई आग्रह गरेका छन्। शनिबार काठमाडौँको सिफलमा आयोजित कार्यक्रममा प्रसाईले कार्यकारी प्रधानमन्त्री बनाउने भन्दै आन्दोलनमा साथ दिन आग्रह गरेका हुन्। बालेनजीलाई पनि फेसबुकमा मात्र लेख्ने होइन, दुर्गा प्रसाईसँग आएर उभिनुहोस्, मुलुक बनाउने हो भने प्रसाईले भने तपाईँलाई मन परायो भने कार्यकारी प्रधानमन्त्री बन्नुहोस्, मलाई चाहिँदैन। आउनुहोस्, पहिला यी महिलाका आँखाका आँसु पुछौँ। तपाईँ पनि सिराहा सप्तरीको हो, यी महिला पनि त्यतैका हुन्। प्रसाईले आफ्नो आन्दोलनले गणतन्त्रको जग हल्लाइदिएकाले हिजो नजरबन्दमा राखिएको दावी गरे। मलाई हिजो सरकारले आङसाङ सुकीलाई जस्तो त्यो केरे नजरबन्दमा राख्यो, साँझ आएर सुरक्षाका लागि भन्यो। उनले आफ्नो आन्दोलनलाई मूलधारका मिडियाले समर्थन नगरेको गुनासो गरेका छन्। मिडियाका 12 भाइहरूले आफ्नो आन्दोलनलाई सहयोग गरेनन्, तर पनि युट्युबका साथीहरूले गर्दा जनताले थाहा पाएका छन्। प्रशासनले तीनकुनेमा प्रदर्शन गर्न रोक लगाएपछि उनले पशुपति मन्दिर नजिकैको सिफल चौरमा आन्दोलन गरेका थिए। बिहिबारको प्रदर्शनमा उल्लेख्य सहभागिता रहे पनि शनिबार उनको आन्दोलनमा सर्वसाधारणको उपस्थित न्यून थियो। मधेसबाट आएका महिलाहरू कार्यक्रममा उपस्थित भएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हजारौंको बलिदानीबाट प्राप्त व्यवस्था कसैले उल्टाउन खोज्छ भने त्यो सपना मात्रै भएको बताएका छन्। शङ्खधर दिवसका अवसरमा बोल्दै उनले अहिलेको परिवर्तन साना दुःखले नआएको भन्दै त्यसलाई उल्टाउन खोज्ने सपना नदेख्न चेतावनी समेत दिए। उनले भने, आजको परिवर्तन साना दुःखले आएको होइन। यो व्यवस्थाका निम्ति हजारौंले रगत बगाएका छन्, हजारौंले जेल नेल भोगेका छन्, लाखौं जनताले सङ्घर्ष गरेका छन्। यो व्यवस्था कसैले उल्टाउन खोज्छ भने त्यो सपना मात्रै हो, तिनीहरूको सपना कहिल्यै पुरै हुने छैन। पराजित भइरहेका सामन्ती तत्त्वहरूले अन्तिम पटक टाउको उठाउन खोज्नु संसारकै नियम भएकाले सोही अनुसार अहिले पनि त्यही कोसिस भइरहेको उनको भनाइ छ। सँगै लोकतान्त्रिक गणतन्त्र उल्टाउने सपना कसैले नदेख्न उनले चुनौती दिए। यस्तो दुष्प्रयास गर्नेहरूले फेरि अर्को मूल्य चुकाउन तयार हुन चेतावनी समेत दिएका छन्। उनले भने, यस्तो दुष्प्रयास गर्नेहरूले फेरि अर्को मूल्य चुकाउनु पर्नेछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ट्राफिक प्रहरीले अत्यावश्यक काममा मात्रै सवारी लिएर निस्कन आग्रह गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथले एक सूचना जारी गर्दै आज मङ्सिर 7 गतेका लागि यस्तो अपिल जारी गरेको हो। भोलि अर्थात् आज मङ्सिर 7 गते विभिन्न समूहद्वारा र्याली जुलुसका साथ विरोध प्रदर्शन गर्ने तयारी गरिएको छ। यसले गर्दा काठमाडौँ उपत्यकाभरि सवारी साधन आवागमनमा असहजता सिर्जना भएकोले अत्यावश्यक काममा मात्रै सवारी साधन लिएर निस्कन ट्राफिक प्रहरीले आग्रह गरेको हो। सडकमा निस्कनु पूर्व 100 वा 103मा टेलिफोन गरे र ट्राफिक एफएम सुनेर सडकको अवस्थाको जानकारी लिएर मात्र निस्कन समेत ट्राफिक प्रहरीले आग्रह गरेको छ। सवारी साधन जुनसुकै ठाउँबाट पनि डाइभर्सन गर्न सक्ने समेत प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अर्को अत्यन्तै दुःखद खबरतर्फ लागौँ। भरतपुर महानगरपालिका 12 मिलनचोकको कबलौडमा बुधबार एक पुरुष र एक महिलाको शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक डीएसपी एवं प्रवक्ता विजयराज पण्डितका अनुसार 30-32 वर्षको उमेरका उनीहरूको शव भेटिएको हो। शव दुईवटा बोरामा बाँधेर फालेको अवस्थामा भेटिएको हुँदा शङ्कास्पद भएको उनले बताएका छन्। हातखुट्टा बाँधेर बोरामा हालेर फालेको अवस्थामा शव भेटिएको र घटनाको अनुसन्धान सुरु गरिएको डीएसपी पण्डितले जानकारी दिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सामाजिक सञ्जालमा नाबालिकाको चरित्र हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई समातेको छ। नेपाल प्रहरीको साइबर ब्युरो सङ्खुवासभा चैनपुर नगरपालिका 10 घर भई ललितपुर महालक्ष्मी नगरपालिका 3 इमाडोल बस्ने 18 वर्षीय अनिश भट्टराईलाई पक्राउ गरेको हो। ब्युरोका उपनिर्देशक एवं प्रहरी उपरीक्षक एसपी नरेन्द्र चन्दका अनुसार भट्टराईलाई मंगलबार इमाडोलबाट पक्राउ गरिएको छ। उनले सामाजिक सञ्जालमा नाबालिकाको फेक आइडी बनाएका थिए। फेक आइडी बनाएर ती नाबालिकाको तस्बिरमा दुरुपयोग गरी अश्लील कमेन्टसहित आफन्त तथा साथीहरूलाई पठाएको ब्युरोले जनाएको छ। यसरी चरित्र हत्या गरेको भन्दै ब्युरोमा उजुरी परेको थियो। उक्त उजुरीपछि प्रहरीले भट्टराईलाई पक्राउ गरेको हो। उनीमाथि विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 6 दिन म्याद थप गरी अनुसन्धान अगाडि बढाएको प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजवादी अभियन्ता दुर्गा प्रसाईले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतामा जनमत सङ्ग्रह गराउन राजनीतिक दलहरूलाई चुनौती दिएका छन्। उनले यो व्यवस्था परिवर्तन गरेर छोड्ने अठोट समेत व्यक्त गरे। आफ्नै निवासमा आयोजना गरिएको पत्रकार सम्मेलनमा दुर्गा प्रसाई मूलधारका राजनीतिक दल खास गरी एमालेमाथि खनिएका छन्।
हिजो एउटा पार्टी प्यालेसबाट महिलाहरूलाई लखेटिएको देखि पुरानो राष्ट्रिय गान गाएको विषयमा आफू विरुद्ध प्रहरीमा जाहेरी दिएको घटनासम्ममा उनले एमालेमाथि रोष प्रकट गरेका हुन्। मैले माथि दुर्व्यवहार गर्नेलाई कारवाही गर्न उनले माग गरे। महिला सुतिरहेको ठाउँमा गएर बलात्कार गर्न खोजेछन्, त्यसलाई पक्रेर ल्याउनुपर्छ कि पर्दैन? मानव अधिकारवादी के हेरेर बसेका छन्, महिलावादी के हेरेर बसेका छन्? माइती नेपालकी कोइराला दिदी कहाँ छिन्? प्रसाईले प्रश्न गर्दै भने। राष्ट्रिय गानको प्रसङ्गमा उनले आफू गलत नभएको बताए। मलाई केही नपाएर राष्ट्रिय गानको विषयमा मुद्दा हालेछन्। लाहनमा मलाई बोलाएर मुख्य अतिथि बनाए, श्रीमान गम्भीर नेपाली गाए, मेरो के गल्ती? बज्यो धुन। आयोजक कमिटीलाई मुद्दा हाल्नु नि, त्यो राष्ट्रिय गान हिजो उनीहरूले नै सुनेर आएको होइन, प्रचण्डले स्कुलमा गाएको होइन, अहिले छिछि र दूर दूर गर्नुपर्छ। गणतन्त्रमा अधिकार पनि त होला नि, उनले आक्रोश हुँदै भनेका छन्। प्रसाईले आफ्नो लडाईँलाई जीवन मरणको सङ्घर्षका रूपमा व्याख्या गरेका छन्। उनले भने, यो लडाईँ जित्यौँ हामी बाँच्यौँ, यो लडाईँ हार्यौँ हामी मर्यौँ, म कि जेल जान्छु कि मर्छु भनेर काठमाडौँ आएको हो। प्रसाईले अहिले मध्यावधि चुनाव गर्न पनि चुनौती दिएका छन्। ल एउटा काम गरौँ न, अहिले मध्यावधि चुनाव गराउँ, कार्यकारी प्रधानमन्त्री जनताले चुनेको बनाऊ, राजतन्त्र र हिन्दू राष्ट्रको विषयमा जनमत सङ्ग्रह गराउने दम छ यिनीहरूसँग, गराएर देखाऊ, यिनीहरूको एक भोट आउँदा मेरो 99 भोट आउँछ, प्रसाईले ठकुवा गर्दै भनेका छन्। आफ्नो व्यक्तिगत ऋणका विषयमा भइरहेका चर्चामाथि पनि उनले टिप्पणी गरेका थिए। आफूसँग ऋण थाम्ने धितो ब्याङ्कमा रहेकाले ऋण तिर्न नसके ब्याङ्कले धितो लैजाने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका नाममा 7 गते यानि कि आज मेडिकल व्यवसायी दुर्गा प्रसाईले गर्न लागेको कार्यक्रमलाई लिएर राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा प्रष्ट दुई धार देखिएको छ। प्रसाईले प्रत्यक्ष रूपमा यसपटक राजतन्त्र सम्बन्धी मुद्दा अगाडि त सारेका छैनन्, तर वैदिक सनातन नेपालका नाममा हिन्दू राष्ट्र र व्यवस्था परिवर्तनको कुरा गरेर राजतन्त्रको एजेन्डालाई मलजल गरिरहेका छन्। अब राजाले मात्र निकास दिन सक्ने उनको अभिव्यक्ति छ। आफूले बोकेका राजतन्त्र र हिन्दू राष्ट्रको नारालाई प्रसाईले सतही रूपमा उठाएपछि राप्रपामा अप्ठ्यारो परेको छ। एजेन्डाको विरोध गर्न नमिलेपछि राप्रपा प्रसाईको कार्यक्रमलाई नैतिक समर्थन गरेर जानुपर्ने अवस्थामा पुगेको सो पार्टीका नेताहरूले बताउन थालेका छन्। आफूले उठाएको एजेन्डालाई अरू कसैले उठाउँदा विरोध गरेर जान हुँदैन भन्ने भएपछि राप्रपाले संस्थागत रूपमा यसको विरोध गरेको छैन। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले मङ्सिर 7 र 9 गतेका दुवै कार्यक्रम राप्रपाले आयोजना नगरे पनि हिन्दू राष्ट्र र राष्ट्र संस्थाका लागि जसले आन्दोलन गरे पनि नैतिक समर्थन रहने बताए। 7 र 9 मङ्सिरमा दुवै कार्यक्रम राप्रपाको होइन। 9 गते झापामा राजाको सवारीलाई राप्रपाले सहयोग मात्रै गर्ने हो। भोलिको दुर्गा प्रसाईको कार्यक्रम हो, राप्रपाको होइन, श्रेष्ठले भने। तर उठाइएका विषय कतिपय सकारात्मक छन्, कतिपय उरन्ठेउला छन्। राप्रपाले घटनाक्रमलाई अत्यन्त नजिकबाट नियालेको छ। हिन्दू राष्ट्र र राष्ट्र संस्थाका लागि हुने प्रसाईका मात्रै होइनन्, हरेक आन्दोलनमा राप्रपाको नैतिक समर्थन रहनेछ। हिन्दू राष्ट्र र राष्ट्र संस्थाको एजेन्डाका लागि शुभकामना दिए पनि प्रसाईका अन्य मागमा सहमत हुन नसकिने उनले बताए। उनका कतिपय एजेन्डा र अभिव्यक्ति हामीसँग मिल्छन्, कतिपय अभिव्यक्ति राष्ट्रहित विपरीत पनि छन्। नेपाललाई भारतमा लगेर मिसाइदिनुपर्छ, अर्कैलाई राजा बनाउनुपर्छ भन्नेमा हाम्रो विचार मिल्दैन। यस्ता विषयमा हामी पर्ख र हेरको अवस्थामा छौँ। समान एजेन्डामा समर्थन र असमानमा फरक मतका साथ अगाडि बढ्ने हाम्रो सोच छ। प्रसाईले पहिलो चरणमा गरेको आन्दोलनको स्वरूपलाई हेरेर थप धारणा बनाउने राप्रपाले तयारी थालेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको आदेश विरुद्ध प्रतिवादीहरूले दिएको निवेदन उप सुनाइ जारी रहेको छ। जिल्लाको आदेश विरुद्ध निवेदन दिएको 6 महिनापछि अस्ति मंगलबारदेखि उच्च अदालत पाटनमा न्यायाधीशहरू जनक पाण्डे र प्रकाश खरेलको इजलासमा सुनाइ जारी रहेको हो। मंगलबार 3 जना प्रतिवादीहरू नरेन्द्र केसी, टेकनारायण पाण्डे र सानु भण्डारीका कानुन व्यवसायीले बहस गरे भने हिजो बुधबार थप 4 जना प्रतिवादीकाहरूका वकिलहरूले बहस गरेको उच्च अदालतले जानकारी दियो। बुधबार प्रतिवादीहरू आङटावा शेर्पा, डा इन्द्रजित राई, हरिभक्त महर्जन र लक्ष्मी महर्जनका वकिलले बहस गरेका छन्। निवेदकहरूमाथिको एकमुष्ट सुनाइ हेर्दा हेर्दैमा राखिएको छ। सरकारले सङ्गठित अपराध, कृत्य, ठगी तथा राज्यविरोधको आरोप गरी 4वटा मुद्दा लगाउँदै 27 करोड 50 लाख रुपियाँ बिगो माग दाबीसहित जिल्ला अदालत काठमाडौँमा गत जेठ 10 गते 30 जना विरुद्ध मुद्दा दायर गरिएको थियो। गत असार 1 गते जिल्ला अदालत काठमाडौँले पक्राउ गरेका 18 जना प्रतिवादी मध्ये टङ्क गुरु र लक्ष्मी महर्जनलाई धरोटीमा रिहा गर्न आदेश दिए पनि पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायत 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। जिल्ला अदालतले गुरुङसँग 10 लाख रुपियाँ र महर्जनसँग 5 लाख रुपियाँ धरोटीमा गरेकोमा बुझाएर त्यही दिन थुनामुक्त भएका थिए।